खानी र छेर्ने बाहेक के काम छ र तेरो भनेर घरकाले भनिसकेपछि, गफ मात्र ठुल्ठुला गर्छस् भनेर सुनाइसकेपछि म पनि खानी र हग्ने बाहेक अरू मेरो काम छ भन्दै कामको खोजीमा बाहिर निस्किएँ। कामको खोजीमा बाहिर निस्केपछि जाँदै थिएँ, जाँदै थिएँ, सोच्दै थिएँ मेरो खानी र हग्ने बाहेक अरू के काम छ भनेर। त्यो सोच्नको लागि पनि मलाई फेरि खानै पर्ने भयो। यसैले म फेरि एउटा क्याफेमा गएँ अनि त्यस पछाडि त्यहाँ गएर एउटा हट लेमन मगाएर त्यो खाँदै फेरि सोच्दै थिएँ। भएन भनेर फेरि मैले फोन हानेँ। एक्लैले खाँदा खाँदा सोच्दा सोच्दा नसकिसकेपछि सँगै बसेर खुवाउँदै फेरि खानी र हग्ने बाहेक के काम छ भन्ने कुरालाई सोध्नको लागि मैले फेरि मेरो दाइ भाइलाई बोलाएँ। सँगै बसेर दाइ भाइ सँगै बसेर खाँदै फेरि खानी र हग्ने बाहेक अरू के काम छ भनेर खोज्दै गर्दा होइन, फ्याक्ट्रीमै गएर फेरि फ्याक्ट्रीमा बसेको मेम्बरसँग कुरा गर्नुपर्छ भनेर फेरि म फ्याक्ट्री पुगेँ। त्यहाँ पनि गएर खानी र बस्ने हग्ने बाहेक अरू केही पनि फेला परिएन। त्यसपछि म आएँ ग्रिन गार्डनमा। ग्रिन गार्डनमा आएर मिठो थुक्पा खाँदै अब यसै न उसै घरकाले भनेको त ठिकै रहेछ भन्ने सोचमा म बरु पहिला खान्छु अनि बरु यसपालि नछेरिकन हग्छु भनेर मैले फेरि थुक्पा खान थालेँ। ग्रिन गार्डनमा आउनुहोस्, मिठो थुक्पा खानुहोस्। वा थुक्पा खाएर म फेरि घर गएर त्यो दिनमा चाहिँ मैले हगेँ मात्रै, छेरिनँ है।